भिडियोको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हजुरलाई च्यानलमा पढाइको मिल्छ, अरू पनि मिल्छ।
हेलो गाइज, हजुरहरू सन्चो हुनुहुन्छ होला नि? म सन्चै छु। आज चाहिँ क्यास फ्लो स्टेटमेन्ट पढ्नेवाला छु डाइरेक्ट मेथडबाट। 2080 set PQ question number 21 वाला यो वाला क्वेसन गर्नेवाला छौँ। अनि हजुरहरू पनि हेर्नु, सल्भ गर्नेछु। ओल्ड is गोल्डको हो, अस्मिता पब्लिकेसन। क्वेसनहरू हजुर देख्न सक्नुहुन्छ। क्रेडिटर्स 29,000 छ र म यो क्वेसन बुझाउने पनि छु, त्यसैले ध्यान दिएर सुनिदिनु होला अनि हजुरहरू पनि लेख्न सक्नुहुन्छ। क्रेडिटर्स हाम्रो इक्जाममा पनि यस्तै दिया हुन्छ, लाइबिलिटी यतातिर अनि एसेट्स चाहिँ यतातिर दिया हुन्छ। क्रेडिटर्स ल पढाउँ है त, सुरु गरौँ। क्रेडिटर्स 29,000 2021 सालमा छ भनेपछि 2022 सालमा 32,000 इन्क्रिज भएको छ, बढ्या छ। हजुरहरूलाई थाहा छ कि नै एसेट्ससँग चाहिँ हाम्रो रिलेसन चाहिँ उल्टो हुन्छ भनेपछि लाइबिलिटी साइडमा चाहिँ ठिक्क पोजिटिभ हुन्छ क्या। एसेट्समा उल्टो, लाइबिलिटीमा सुल्टो हुन्छ हाम्रो रिलेसन, त्यति बुझ्नु होला। क्रेडिटर्स इन्क्रिज भएको छ, यो एड हुन्छ। एक्सपेन्सेस ड्यू भने लाइबिलिटी 2,000बाट 3,000 भएको छ, यो पनि बढ्या छ। रिटेन अर्निङ यो लेख्नु पर्दैन, रिटेन अर्निङ हजुरहरूलाई थाहै होला। लोन भइहाल्यो, लोन पनि बढाएको छ, सेयर क्यापिटल पनि बढाएको छ। अनि अब डेप्टर्स घटेको छ, स्टक पनि घटेको छ, क्यास एट ब्याङ्क यो पछि हाम्रो आन्सर सही छ कि नै भनेर थाहा हुन्छ। यदि लास्टमा हाम्रो 30,000 आएपछि हाम्रो आन्सर राइट हुन्छ। फिक्स एसेट्स पनि के भएको छ, यता इन्क्रिज भएको छ होइन। अब यता दिएको छ भने चाहिँ हामीले यताको पोइन्ट हेर्ने हो, यताको हेर्ने होइन है। ल सुरु गरौँ, क्वेसन हेरिहाल्नुहोस् हजुरहरू। मैले फर्मेट बनाइसकेको छु, हजुरहरू पनि फर्मेट बनाउनु होला। ल भिडियो सुरु गरौँ है त। के छ फर्स्टमा? फर्स्टमा हजुरहरूलाई यसको फर्मेट आउँछ कि नै त्यो भन्नु होला, नत्र आउन्न भने चाहिँ कमेन्ट गर्नु होला होइन। म फर्मेटसहित बुझाएर भिडियो हालिदिनेवाला छु है राम्रोसँग। ल फर्स्टमै हाम्रो आउँछ cash flow from operating activities. Operating activities यही हो हाम्रो फर्स्टमा हुने। इन्डाइरेक्टमा पनि यो मात्र फरक हुन्छ, अरू सब सेम हुन्छ। अब यसमा पनि छवटा हेडिङहरू हुन्छन्। फर्स्ट हेडिङ सुरु गरौँ, क्यास कलेक्सन फ्रम कस्टमर। के के जान्छन् त यसमा कस्टमरमा? फर्स्टमा चाहिँ हाम्रो सेल्स जान्छ। सेल्स कति दिएको छ? 1 लाख दिएको छ। सेल्स 1 लाख। हाम्रो पैसा होइन, जस्तै हाम्रो एउटा कम्पनी छ, हाम्रो पैसा आयो भनेपछि चाहिँ जोडिन्छ होइन कम्पनीमा, पैसा गयो भने चाहिँ लेस हुन्छ है, त्यति बुझ्नु होला। सेल्स भनेको त हामीले सामान बेच्या हो नि त, त्यसैले त अब एड हुने हो नि त, त्यसैले ब्राकेटभित्र हुँदैन। अब यसमा के जान्छ? डेप्टर्स। के भएछ डेप्टर्स? डिक्रिज, अघि पनि भनेको हो मैले, डिक्रिज इन डेप्टर्स 5,000, 5,000 लेख्यौँ होइन। ठिक्क उल्टा रिलेसन हुन्छ भने है हामीले, ठिक्क डिक्रिज भएको छ नि त, अब यो एड हुन्छ, एड ठिक्क उल्टो बुझाउँछु। डेप्टर्स भनेको हामीले पैसा पाउनु पर्ने हो नि त उनीबाट, हामीले हाम्रो ग्राहकले जो उधारो सामान ल्याएको थियो हामीले पाउनु पर्ने होइन त्यो पैसा। त्यो पैसा फर्स्ट साल चाहिँ 15,000 थियो होइन, फर्स्ट वर्ष चाहिँ 15,000 थियो, सेकेन्ड वर्ष चाहिँ 10,000 घट्यो नि त पैसा। किन घट्यो? पैसा हाम्रो ठाउँ आयो, पैसा हाम्रो ठाउँ आयो हुनाले त्यसैले यो घट्यो। पैसा कम्पनीमा आयो, एड हुन्छ, ठिक्क उल्टो रिलेसन। अघि पनि भनेको मैले, एसेट्ससँग चाहिँ उल्टो रिलेसन हुन्छ भनेपछि लाइबिलिटीसँग चाहिँ हाम्रो सुल्टो रिलेसन हुन्छ, यो याद गर्नु होला। अरू अब यसमा के जान्नन्? 1,05,000, 1,05,000। अब यो पछिको पोइन्ट चाहिँ cash paid to supplier. Cash paid to supplier भनेपछि अब हाम्रो जस्तो अब हामीले सप्लाई दिनुपर्ने, मतलब कस्तो कि जो हामी सामान ल्याउँछ नि त्यसलाई दिनुपर्ने पैसा के, त्यसलाई दिनुपर्ने पैसा।
Cost of goods sold, जो हामीले सामान किनेका थियौँ हामीले, त्यो सामान लागेको खर्च के, फर्स्ट त त्यसकोबाट सामान किन्नु पऱ्यो नि। Cost of goods sold, cost of good sold, cost of goods sold 80,000, 80,000। अब यसमा चाहिँ एउटा ध्यान गर्नु होला, एउटा स्टक भयो अनि क्रेडिटर्स आउँछ, अरू केही आउन्न यसमा। स्टक हामीले सामान किने हो नि त, क्रेडिटर्स के भएको छ, इन्क्रिज, इन्क्रिज यो लेसमा हुन्छ है, इन्क्रिज इन क्रेडिटर्स। हामीले पैसा दिए छैन नि त, उधारो ल्याएको छौँ तर विथ आउट पैसा दिएर, पैसा दिएको छैन हामीले, त्यस्तै उधार ल्याएको छौँ नि त, त्यसैले इन्क्रिज भएको छ। 32 3,000। Stock decrease, decrease, decrease in stock, stock कति, 30,000बाट 10,000 घट्यो, ठिक्क उल्टा, बुझ्नुभयो नि, 10,000 यति लेख्ने। 13, 80 माइनस 13 कति भयो, 67,000, 67,000, 67,000 लेसमा हुन्छ। यसमा यति भयो। अब 3 नम्बरमा cash paid to employee and operating expenses, operating expenses. हजुरहरूले यो हिसाब गरेको बुझ्नु भएन भनेपछि कमेन्ट गर्नुहोस् होइन, म फर्मेट सहित फुल भिडियो बुझाएर हाल्नेछु है। अब यसमा चाहिँ फर्स्टमै एडजस्टमेन्टमा दिएको हुन्छ ओपरेटिङ एक्सपेन्सेस, ओपरेटिङ एक्सपेन्सेस। अब हेर्नुहोस् हजुर, अब ओपरेटिङ एक्सपेन्सेस कति भनेको छ, इन्क्लुडिङ इन्ट्रेस्ट एक्सपेन्सेस 4,000, यी 26,000। के भने यो जो इन्ट्रेस्ट एक्सपेन्सेस छ त त्यो पनि जोडेर चाहिँ 26,000 भइआयो भन्यो। अब हामीले 26,000 राख्ने हो कि कति राख्ने हो, यसमा इन्ट्रेस्ट एड हुँदैन, त्यसैले 26 माइनस 4 22,000। यो पनि यसमा ब्र्याकेटमा गयो। ब्र्याकेटमा गइसकेपछि अरू के हुन्छ यसमा, एक्सपेन्सेस ड्युहरू भयो, प्रिपेड एन्ड प्रिपेड खर्चहरू भयो, अनि त्यस्तै आउटस्ट्यान्डिङवाला यो ड्युवाला भयो। यो भइसक्यो हाम्रो, डेप्टर्स भइसक्यो, स्टक्स भइसक्यो, यति भइसक्यो। अब यता चाहिँ एक्सपेन्सेस ड्यु 1,000ले बढाएको छ, इन्क्रिज लेख्ने, इन्क्रिज इन एक्सपेन्सेस ड्यु 1,000ले बढाएको छ, यति हुन्छ होला 21,000। आइभी 4 नम्बर, सरी इन्ट्रेस्ट पेड है, यता इन्ट्रेस्ट पेड लेख्ने, यता इन्ट्रेस्ट एक्सपेन्सेस अघि देख्नुभयो होला, एक्सपेन्सेस 4,000 थियो, 4,000, 4,000। नेक्स्ट ट्याक्स पेड, ट्याक्स तिरेको, ट्याक्स पेड छ कि छैन हेर्छु है, ट्याक्स पेड छैन, ट्याक्स पेड छैन। अब बच्यो लास्ट हेडिङ यसको अपरेटिङको, इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ्ड, यसमा पनि छैनन्। यो लास्टवाला हेडिङमा खासै पोइन्टहरू दिएको हुँदैन है, ध्यान गर्नु होला, दिएको हुँदैन तर खास गरी। अब net cash flow from operating activities 2x पनि हेर्न सक्नुहुन्छ है भिडियो 2x स्पिडमा गरेर। अब सबैलाई जोड्ने, यो माइनस भने यो ब्र्याकेट भने माइनस गर्ने है, सब देख्यो नि हेर्नुहोस् हजुरहरू, 1,05,000। हजुर पनि गर्नु होला, मबाट गल्ती पनि हुनसक्छ होइन, 67,000 घटाउने, यो लेसमा हो 21,000 माइनस 21,000 माइनस 4,000 13,000 आयो। अब सेकेन्ड हेडिङ, यो सेकेन्ड हेडिङ इन्डाइरेक्ट र डाइरेक्ट मेथडको सेकेन्ड र थर्ड हेडिङ चाहिँ सेम हुन् है, प्रोसेस चाहिँ त्यो सेम हो, अपरेटिङ मात्र अलिक फरक हुन्छ। Cash flow from investing activities. Investing activities. अब इन्भेस्टिङ एक्टिभिटिज लेखौँ, के के छन् हो। अघि म भन्ने बिर्सेँ हजुरलाई, सुन्नुहोस्। यो चाहिँ यता पनि सेम दिया छ, एडजस्टमेन्टमा पनि दिया छ भने चाहिँ हामीले एडजस्टमेन्टको मात्रै हेर्ने हो है। अहिले यो यताको हेर्ने होइन, यताको हामीलाई फरकै पर्दैन के। यदि यहाँ दिया छैन भनेपछि यहाँ चाहिँ हेर्नुपर्छ है, यहाँ दिया छ होइन, यहाँ दिया छ, यहाँ दिया छ भनेपछि अब यहाँ त दिने हो, यहाँ हेर्ने हो के। मेन प्रायोरिटी एडजस्टमेन्टलाई दिने। के के हुन्छ यसमा? इन्भेस्टमेन्ट छैन, इन्भेस्टमेन्ट छैन। अनि अब फिक्स एसेट्स भ्याल्यु यसमा इन्क्रिज हुन्न, यसमा पर्चेज सेल्स हुन्छ है। Purchase, fix asset, fixed assets भनेको थाहा छ नि, एक वर्षभन्दा बढी र हामीलाई केही आम्दानी हुन्छ त्यस्ता सोर्सहरू चाहिँ फिक्स एसेट्स हुन्। 29,000 छैनन् अरू पोइन्टहरू, 29,000। Net cash flow from investing activities. अब last point, cash flow from financing activities. अनि हजुरहरू मैले पढाएको बुझ्नुहुन्छ कि नै कमेन्ट गर्नुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्, हजुरको साथीहरूलाई सेयर गर्नुहोस्। 2 महिना पनि छैन, बोर्डमा जसरी पनि पास हुनैपर्छ सबैले। अब फर्स्टमै गरौँ इस्यु। इस्यु यसमा इस्यु र इस्यु र रिडम्सन लेख्ने है। यसमा इस्यु अफ सेयर क्यापिटल, पैसा आयो नि त हामीसँग त, सेयर क्यापिटल, सेयर बेचेपछि त पैसा आयो त। कति छ? 80,000बाट 10,000 बढेछ, 10,000, 10,000 बढेपछि लोन पनि बढेको छ। लोन इन्क्रिज इन लोन, यसमा इन्क्रिज लेख्दा पनि हुन्छ है, इन्क्रिज इन लोन लेख्दा पनि भयो। लोन कति छ? 50, 68, 18, 18,000। अब यसमा अरू केही जान्न। अब बच्यो एउटा क्यास डिभिडेन्ड। क्यास डिभिडेन्ड भनेको छ, अब अहिले गरौँ क्यास डिभिडेन्ड। अर्को छ अब क्यास डिभिडेन्ड। क्यास डिभिडेन्ड 7,000। Net cash flow from financing activities 7, 11, 10, 21,000। यो भएन। यति तानिदिनुहोस् लाइन, अनि यति लाइन तानिसकेपछि लेख्नुहोस् net change in cash equivalents लेख्नु है। इक्विभ्यालेन्स 21,000 13 कति भयो? 21 प्लस 13,000 34,000 माइनस 29,000 5,000 भयो होइन यो 5,000। अब एड ओपनिङ ब्यालेन्स लेख्नु, opening cash and cash equivalents इक्विभ्यालेन्स लेख्नु होइन। इक्विभ्यालेन्स यहाँ कति छ? 25,000। अब यस्तो लाइन तानिदिनुहोस् अनि क्लोजिङ क्यास एन्ड क्यास राइटिङमा नजानु होला है। इक्विभ्यालेन्स मजा गरे हो। इक्विभ्यालेन्स 30,000। यदि क्यास यता दिएको 30,000सम्म, 30,000 छ होइन, फर्स्टको जोडे यो फर्स्ट इयरको जोडेर 30,000 आयो भनेपछि हाम्रो के छ? राइट छ। प्रुभ गरिदिउँ है, प्रुभ। ल राइट छ। अनि भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होइन, बुझ्नुभयो कि नै कमेन्ट गरिदिनुहोस्। यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त बाई गाइज अहिलेलाई।